पहिला बोलमा प्याज राख्नुपर्ने हो, त्यसपछि आलु राख्ने, राम्रोसँग मिक्स गरौँ एकचोटि। Green pea, green onion, green chilli राख्ने, त्यसपछि अनि काटेको अदुवा, स्वाद अनुसार नुन, सुकेको खुर्सानी। कतिको पिरो खानुहुन्छ हजुरहरू आफ्नो हिसाबले राख्नुहोला, हामी चाहिँ अलिक पिरै खाइन्छ। थोरै मसला, अलिकति बेसार, अनि हरियो धनियाँ। राम्रोसँग मोल्ने। अनि सबैतिर लाग्ने गरी राम्रोसँग मोल्नुपर्छ। अब राम्रोसँग मोलिसकेपछि अब फेरि एकचोटि हामी बेसन हालेर मोल्छौँ है। बेसन हालेर मोलिसकेपछि अब यो फ्राई गर्नको लागि रेडी भयो है। ल, अब म फ्राई गर्नको लागि तेल तताउँदैछु। अब तेल तातिसकेपछि सानो सानो डल्लो बनाएर अब राखिदिने। अब यो खैरो खैरो भएपछि अब यो तयार भयो। अब यो निकाल्ने।